पछाडि जाऊ त, पछाडि तिमी।
घाउ पो भएको
यहाँ कत्रो घाउ रहेछ हौ।
कत्रो रहेछ, भित्र बस बस।
घाउ रहेछ, यो औषधि गर्नुहुन्छ अरे उहाँले।
औषधि गर्नु लाउनुपर्छ।
यस्तो डेन्जर डेन्जर घाउ छ, यो छोप्छ मोबाइलमा। अब एकछिनमा यो त्यहाँ सर पक्रिने सर आउँदैछ, पक्रेर औषधि गर्छ अरे। भ्याक्सिन नआउन।
आउँदैछ पक्रिनु।
गयो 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 गयो।
बस बस।
आहा, हेर त यत्रो यो हड्डी नै देखिरहेछ। ए ल, ए यसलाई बेर है। आहा आहा।
एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार।
अब यसलाई घाइते अवस्थामा हामीले भेटेका छौँ र अब यसलाई हामीले चाहिँ ट्रिटमेन्ट गर्छौँ। ट्रिटमेन्ट गरेर हामीले यसलाई फेरि जङ्गलतिरै छोडिदिन्छौँ, किनभने यसलाई मर्न दिनु हुँदैन, बाँच्ने अधिकार यसको पनि छ। र यसले चाहिँ एकदमै बटाइराखिरहेछ, यसलाई दुख्छ भनेर मैले चाहिँ एकदमै घाउ एकदमै घाइते छ यो, यसलाई र अलिकति म यसलाई यहाँनिर छोडिदिन्छु। र यहाँ मसँग ग्लोभ्स छ, यता देखाउनु, यतै।
यो यस्तै हो दाइ, निकालेको हो यो।
पोल्यो होला नि त दबाईले। भित्रको हड्डी नै निस्किँदो रहेछ।
मजाले गरेर रहेछ।
भोलि निस्किन्छ यो।
मलम मर्ने
पखे हामीलाई नि दुख्छ, थाहा छ हामीलाई, बाध्यता छ। पख्नु त्यसमा पऱ्यो कि
मेरो मासु छ
पख्नु धेरै नहाल्नु,
यहाँ
धेरै यसरी पुछिहाल्छ क्या यसले पनि। यसले पनि
पोल्छ रहेछ नि, पुछिहाल्यो।
ल धेरै खर्च नगरौँ, ठिक हुन्छ।
यहाँ
होइन पुग्छ, धेरै धेरै लगाउँदा नि राम्रो हो।
मासु मासुदेखि त्यो मासु लगाइदिनु भयो यहाँ भयो हालिहाल्नु
होइन नि भयो, धेरै गरेर
यहाँ दुलोमा त्यो मासु मिलाइदिनु
होइन, ठिक छ, यहाँ छ, भरेछ भरेछ। ए चुप तँलाई नि तेरै लाग्यो, तँलाई माया गर्ने को छ र? मान्छेले नि यो माया गर्ने। यहाँनिर अलिकति लगाउँ त, यहाँनिर हो पख्न हौ, कस्तो रहेछ मरे, तेरै लाग्यो।
मार्ने पनि मान्छेले नै हो।
यहीँ
अँ पहिले पनि घाउ सानो हुन्छ हुन्छ, त्यो त्यसलाई बिहान त गर्नु पर्दैन।
यहाँ यहीँ।
अँ अब यसलाई हामी चाहिँ नजिकैको जङ्गलमा लगेर चाहिँ छोडिदिन्छौँ। यसलाई हामीले अब के छ भने हामीले मानवताको चाहिँ एउटा कर्तव्य निभाएको हो। कसैले पनि हामीले चाहिँ एउटा वन्यजन्तुलाई माया गर्नुपर्छ। वन्यजन्तु भनेको राष्ट्रको सम्पत्ति हो र यो वन्यजन्तु भनेको हामी जस्तै प्राणी हो, यसलाई पनि डर लाग्छ, यसलाई पनि दुख्छ। र जसले कुटो यो राम्रो काम गरेन, जसले यसलाई चोट लगायो, जसले यसलाई मार्न खोज्यो, यो राम्रो होइन। यसलाई हामीले हुर्कायौँ, बचायौँ भने यसैबाट भोलि हामीले चाहिँ लाखौँ डलर चाहिँ आर्जन गर्न सक्छौँ। हाम्रो देशभित्र चाहिँ विदेशका डलरहरू चाहिँ भित्राउन सक्छौँ। र आदरणीय दर्शकहरू, हामीले एउटा मान्छे हौँ, सर्प पनि मान्छे हो र सर्पलाई पनि माया गर्न सिकौँ, सबै प्राणीलाई माया गर्न सिकौँ, हाम्रो मानवता झल्किन्छ। यति भन्दै आइन्दा कसैले पनि यसरी काहीँ भेट्नुभयो भने नमारिदिनु होला, मार्न राम्रो होइन, नकुटिदिनु होला, कुट्न राम्रो होइन। यसलाई पनि दुख्छ, हामी जस्तै हो, यो बोल्न सक्दैन, यसले बोल्न वाक्य चाहिँ छैन यसको, तर बुद्धि चाहिँ हामीभन्दा 3 गुणा बढी छ। त्यसै कारणले म यसलाई के भन्न चाहन्छु भने यो भोलि हाम्रो राष्ट्रको सम्पत्ति हो। यसले धेरै बाँचेर ठुलो भएर धेरै राष्ट्रभित्र चाहिँ विदेशी डलरहरू भित्र्याओस् भन्दै यसलाई हामी यहाँ पर जङ्गलमा लगेर चाहिँ छोडिदिन्छौँ। धन्यवाद।
अबदेखि जङ्गलमै बाँच्नु।
यसलाई चाहिँ अनि कसले घाउ बनाएछ? यस्तो यस्तो सबै घाउै घाउ छ त्यसको अनि माथि।
यसलाई अब देखिएन होइन, कसैले पनि यसलाई चाहिँ अब मार्न खोजेको हुनसक्छ, अथवा यो कुनै पनि बेला यसलाई चाहिँ हिर्काए यसले अलिकति आफ्नो जोगाउ अभियानको लागि चाहिँ उसले अलिकति आँ गरेको देख्दाखेरि अब खाने रहेछ भनेर भागेका पनि हुन सक्छन् र यसलाई मार्न खोजेको हुनसक्छ।
हजुर, जस्तो नि तपाईँले यसलाई कस्तो अवस्थामा भेटाउनु भयो त यो अजिङ्गरलाई?
यसलाई यहाँ चाहिँ अब यहाँ गाउँको नजिकै अब कताबाट आएको रहेछ, अनि मलाई फोन गर्नुभयो, बोलाउनु भयो, अनि मैले यो अवस्थामा भेटेर चाहिँ यसलाई हामीले चाहिँ अब ट्रिटमेन्ट गरेका छौँ। यसलाई बचाउने उसमा छु म होइन। अब यहाँनिर म छोडिदिन्छु, यो सायद बाँच्छ। यसलाई यो घाउ त ठुलो छ,
जस्तो यसलाई नि पुरै मजाले ट्रिटमेन्ट गरेर यसरी निको पारेर छोड्दा नि त हुन्थ्यो नि, किन अहिले छोड्ने के थियो?
यसलाई यस्तो छ, अहिले चिसो समय हो, यसलाई बचाउन अलि अप्ठ्यारो हुन्छ। यसको सबै शरीर चाहिँ चिसो हुन्छ र यो घाउको पीडा पनि छ र यसलाई चाहिँ पिन्जराभित्र थुन्दाखेरि चाहिँ एकदमै चाहिँ अब ट्रिटमेन्ट गर्नुपर्ने बेलामा चाहिँ उसलाई पिन्जराभित्र थुन्दाखेरि असह्य हुन्छ, त्यहाँ मर्न सक्छ।
जस्तो नि यसलाई तपाईँले होइन, यसको एज कति होला, कस्तो होला, के थाहा हुनसक्छ तपाईँलाई?
यो 2 वर्ष हो,
2 वर्ष।
2 वर्ष हो। र घाउ चाहिँ एकदमै माया लाग्दो छ, धेरै गहिरा घाउहरू छन्। यतिको घाउ भएको हुन्थ्यो भने आज मान्छे हो भने कुन हस्पिटलमा चाहिँ कसरी चाहिँ गरिसकेको हुन्थ्यो होला, कति खर्च गरिसकेको हुन्थ्यो होला। एउटा यो प्राणी हो, यसलाई चाहिँ अब कसैले पनि माया गर्न चाहिँ सकेनन्, कसैले पनि यसो गर्नुपर्छ भन्ने चाहिँ बुझेनन्। तर बुझ्नुपर्छ, हामी मानव हो, यो पनि एउटा चाहिँ मान्छे जत्तिकै हो, बुद्धि मान्छे जत्तिकै छ, तर बोल्न सक्दैन यसले। र यसलाई चाहिँ thank you, म यसलाई यहीँनिर छोडिदिन्छु।
हस् त, धन्यवाद।
यो अब जान्छ।
कसले कमरा खाँदो कमराले मारिहाल्छ नि।
र मैले यसलाई यो ठाउँमा, यो जुन पात पतिङ्गरहरूको चाहिँ तातो हुन्छ, यो ठाउँमा छोडिदिइराखिरहेको छु। र म यसलाई पनि, यसले नसुने तापनि नबोले तापनि म यसलाई के भन्न चाहन्छु भने, मानवीय क्षति कहिले पनि नगर्नु। तिमीलाई हामीले बचाउन चाहिरहेका छौँ र पशुको क्षति नगर्नु, किसानको क्षति नगर्नु। एउटा किसानको तिमीले एउटा चाहिँ सानो क्षति गरिदियौ भने चाहिँ 15-20 हजारको क्षति हुन्छ भनेर चाहिँ तिमीलाई चाहिँ म बिदाई गर्न चाहन्छु। ल अलबिदा तिमीसँग।